इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
अभिव्यक्तिप्रति नेपालको क्रिस्चियन समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधानको धारा शर्तले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। धारा 18ले समानताको हक दिएको छ र धारा 26 को उपधारा 1 ले धार्मिक स्वतन्त्रताको मौलिक हक सुनिश्चित गरेको छ। त्यसैले कुनै पनि धर्म वा समुदायलाई सामूहिक रूपमा विदेशी प्रभाव वा धर्मान्तरसँग जोडेर प्रस्तुत गरिनु उचित हुँदैन।
मैले सुरुदेखि नै भन्दै आइरहेको छु, हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू ठिक छन्, तर यी हिन्दू अतिवादीहरू चाहिँ ठिक छैनन्। यी हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू होइनन्, तर हिन्दू धर्मका ठेकेदारहरू चाहिँ पक्कै पनि हुन्। र यी ठेकेदारहरूले कसरी हुन्छ, के गरेर हुन्छ इसाईहरूलाई होच्याउने र इसाईहरूलाई कसरी हुन्छ गलत आरोप लगाएर, झुटो आरोप लगाएर फसाउने काममा लागि परिरहेका छन्। त्यस्तै प्रकारले केही दिन अगाडि राप्रपाका सांसद खुसबु ओलीले संसदमा हुने बहसको क्रममा इसाईहरूले गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण गरिरहेका छन् र धर्मनिरपेक्षको नाममा गलत फाइदा उठाइरहेका छन् भन्ने तर्क उहाँले दिनुभएको थियो। र एक प्रकारले हेर्दाखेरि र एक प्रकारले सुन्दाखेरि इसाईहरूको विरोध उहाँले गरिरहनु भएको थियो। तर त्यही आरोपको काउन्टर एट्याक गरेर माननीय सांसद राधिका रम्तेलज्यूले त्यसको ठुलो र गतिलो जवाब दिनुभएको थियो र इसाईहरूको पक्षमा बोल्नुभएको थियो। परमेश्वरले यो संसारमा उहाँको कामको निम्ति कसै न कसैलाई खटाउनुहुन्छ। जसरी ब्राह्मणवादी विचारधारा राख्ने खुसबु ओलीले इसाईहरूको विरोधमा बोल्नुभएको थियो, त्यसरी नै धर्मनिरपेक्ष विचारधारा राख्ने माननीय सांसद राधिका रम्तेलज्यूले इसाईहरूको पक्षमा बोल्नुभएको थियो र यसको विरोध गर्नुभएको थियो र यसको खण्डन गर्नुभएको थियो। कुरा यति मात्र होइन, तर आज हामी यस विषय लिएर धेरै कुरा गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हवस् त सुरु गरौँ।
नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। धन्यवाद।
केही ब्राह्मणवादी र हिन्दूवादीहरूले इसाईहरूको विरोध नगरिकन तिनीहरूको दाल भात तरकारी खाएको पच्दै पच्दैन। आए दिन केही न केही बहाना गरेर यी हिन्दू धर्मका ठेकेदारहरूले इसाईहरूलाई होच्याउने काम गरिरहेका छन्। आए दिन केही न केही बहाना गरेर झुटो आरोप लगाएर इसाईहरूलाई फसाउने प्रयास गरिरहेका छन्। तर कहिलेकाहीँ यही कुरा उल्टा आफैपट्टि खनेको पनि हामीले पटक पटक देख्न सकेका छौँ। नेपालमा के गरिबहरूलाई सहयोग गर्ने इसाईहरू बाहेक अरू कोही छैनन्? किनभने जब इसाईहरूले यी गरिबहरूलाई सहयोग गर्दाखेरि आर्थिक सहयोग, कहिलेकाहीँ मानसिक सहयोग, कहिलेकाहीँ शारीरिक सहयोग गर्दाखेरि इसाईहरूले गरिबीको फाइदा उठाएर धर्मान्तरण गरिरहेका छन् भन्ने आरोप पटक पटक लागिरहेको छ। र यही झुटो आरोपको चपेटमा केही मसिजनहरू, अन्जान मसिजनहरू, बेगुना मसिजनहरू जेल जानसम्म पनि अवस्था आइसकिसकेको छ।
नेपालको क्रिस्चियन समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, हालै सदनभित्र एक माननीय सदस्यद्वारा व्यक्त गरिएको अभिव्यक्तिप्रति नेपालको क्रिस्चियन समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको संविधानको धारा शर्तले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। धारा 18ले समानताको हक दिएको छ र धारा 26 को उपधारा 1 ले धार्मिक स्वतन्त्रताको मौलिक हक सुनिश्चित गरेको छ। त्यसैले कुनै पनि धर्म वा समुदायलाई सामूहिक रूपमा विदेशी प्रभाव वा धर्मान्तरसँग जोडेर प्रस्तुत गरिनु उचित हुँदैन।
अब मेरो प्रश्न यो छ, त्यही धर्मान्तरणकै कुरा लिएर, के हिन्दू समुदायमा हुने व्यक्तिहरूले गरिब दुखीहरूलाई मद्दत गर्दैनन्, सहयोग गर्दैनन्? र इसाईहरूले आज यी गरिब दुखीहरूलाई सहयोग गरेर मद्दत गरेर धर्मान्तरण गरेर आएका छन्? के हिन्दू धर्म यति साह्रो सस्तो हो? 100-200 रुपियाँको प्रलोभन देखाउँदा नै हिन्दू धर्म त्यागिहाल्छन्? यदि यो कुरा सत्य हो भने हिन्दू धर्ममा कुनै मानवता भन्ने कुरा छैन। यदि यो कुरा सत्य हो भने हिन्दू धर्म यति साह्रो सस्तो हो, यति सस्तो हो कि 100-200 रुपियाँको प्रलोभन देखाएर नै हिन्दू धर्म त्यागिहाल्छन् मानिसहरूले। यो कुरा सत्य हो भने तपाईँले भन्नुहोस्। यसको प्रश्नको उत्तर तपाईँले कसरी दिन सक्नुहुन्छ? तपाईँको विचार के छ? तपाईँको प्रतिक्रिया के छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
हजुरहरू सबैजनालाई थाहा छ मेरो जीवन कहानी। धेरै वर्ष अगाडि म धेरै नै बिमारी भएको थिएँ र मेरो गाउने आवाज चाहिँ मेरो गुमेको थियो र यति साह्रो गुमेको थियो कि त्यो आउने चान्सै थिएन। शरीरका अङ्गहरू सबै टुटेका थिए। त्यसअनुरूप मैले प्रभु येशूमा विश्वास गरेँ। सानो एउटा प्रार्थनाले मेरो जीवनमा अचम्मको परिवर्तन भयो र मेरो आवाज खुल्यो। त्यस पश्चात मैले येशू प्रभुसँग प्रार्थना गरेँ कि मलाई कहिल्यै पनि नसुक्ने आवाज मलाई दिनुहोस्, किनकि आवाज आउने जाने क्रम त पहिलादेखि थियो, तर त्यो फेज जुन पिरियड थियो त्यो बेलामा चाहिँ मेरो अति नै भयङ्कर रूपले आवाज बसिदियो। म यतिसम्म दुखित थिएँ कि शरीरको कुनै पनि अङ्ग ठिक थिएन। डाक्टरले क्यान्सरसम्म हुन्छ भन्नुभएको थियो। गाउन सक्ने एउटै पनि चान्स थिएन। दिनरात आँसु बग्थ्यो, खुनकै आँसु बग्थ्यो, त्यति दुख्थ्यो मलाई।
यदि तपाईँ भन्नुहुन्छ इसाईहरूले गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण गरिरहेका छन् र धर्मनिरपेक्षको नाममा गलत फाइदा उठाइरहेका छन् भनेर भन्नुहुन्छ भने चर्चित गायिका, नेपाली चर्चित गायिका अन्जु पन्त, जसको नेम फेम, पैसा रुपियाँ, धन दौलत सबै छ, तरै पनि उहाँले प्रभु येशू ख्रीष्टलाई रोज्नु भएको छ। के उहाँलाई पनि पैसा रुपियाँको कमी भएर प्रभु येशू ख्रीष्टलाई रोज्नु भएको हो? के उहाँको घरमा पनि खानुमा धौधौ भएर प्रभु येशू ख्रीष्टलाई रोज्नु भएको हो? के उहाँको घरमा पनि गरिबी छाएर प्रभु येशू ख्रीष्टलाई रोज्नु भएको हो? होइन, यो कुरा सत्य होइन। तर उहाँले प्रभु येशू ख्रीष्टलाई रोज्नु भएको छ। किन रोज्नु भएको छ त?
मेरो शिरमा एउटा छुवाई मैले महसुस गरेँ, अचम्म र उदेकको छुवाई महसुस गरेँ अनि कानमा एउटा आवाज ठोकियो, हे परमेश्वर पिता, तपाईँले बनाउनु भएको सुन्दर सृष्टिलाई कसैले पनि तहसनहस गर्न नसकोस् भन्ने शब्द के आएको थाहा छ मलाई। रुनु हुँदैन, मलाई लाज हुन्छ, यत्रो धेरै श्रोता दर्शक हो मेरो, मैले कसैलाई चिनेको छैन, मलाई लाज हुन्छ, म सेलिब्रेटी हुँ, थाहा छ त्यो पनि मलाई। अनि म रुनु हुँदैन, चिच्याउनु हुँदैन, मेरो थ्रोट झन् भाँसिन्छ, झन् मेरो चुटिसकेको छ, झन् मलाई गाह्रो हुन्छ, मेरो फाटेको थियो, मलाई झन् गाह्रो हुन्छ, स्पिच थेरापी गरेको छु, भोकल रेस्ट गरेर, मलाई थाहा छ सबै कुरा। गुवाती रोएँ म त, के भयो भयो, रोको रोएँ रोको, कति रोएँ कति रोएँ कति रोएँ। त्योभन्दा अगाडि जति रोएँ, एन्टिबायोटिक खाएर म सुत्नु पर्थ्यो, मलाई झन् सकस हुन्थ्यो, मेरो आँखा सुनिन्थ्यो, मलाई सबै अङ्गहरू झन् दुख्थ्यो, झन् गाह्रो हुन्थ्यो मलाई। तर त्यहाँ जति रोएँ त्यति चाहिँ तपाईँलाई याद छ फुल र कपास कति हल्का हुन्छ? कपासको के वेट हुन्छ र खोइ होइन, फुल के वेट हुन्छ र? फुल र कपास जस्तो हल्का, जति रोयो त्यति हल्का। कस्तो रिलिज भएको मलाई त, कस्तो रिलिफ भएको।
के डाक्टर साइमन पाण्डेले पनि घरमा पैसा रुपियाँ नभएर, घरमा गरिबी छाएर, घरमा खानुको धौधौ भएर प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भएको हो?
मलाई त्यस्तो धेरै कमी भन्ने कुरा थिएन। सामान्य परिवारमा जन्मेको थिएँ, तर मेरो मनमा शान्ति चाहिँ थिएन। अघिसम्म जुन किसिमको चिन्ता फिक्री थियो मेरो मनमा, कता कता डर थियो, भविष्यको डर कुरा थियो, तर ती सबै कुराहरू मबाट हटेको मैले थाहा पाएँ। अब ब्राह्मण परिवारमा जन्मिएको कारणले कतिपय मेरो रीतिरिवाज मैले पालन गर्नुपर्ने थियो, नुहाइ धुवाइ गर्नुपर्ने, मन्त्र गर्नुपर्ने आदि कुराहरू थियो, तर मेरो जीवन परिवर्तन भइसकेको थियो।
यसकारण मैले अरू देवताहरूको नाम लिनु सट्टा येशूको नाम लिएर प्रार्थना गर्न थालेँ, किनभने त्यो चाहिँ मेरो नयाँ जीवनको सुरुवात थियो।
डाक्टर साइमन पाण्डे यस्ता व्यक्ति हुन् जसको घरमा पैसा रुपियाँको कमी छैन, जसको घरमा धन दौलतको कमी छैन, जसको घर बार सबै कुरो छ, तरै पनि उहाँले प्रभु येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ। बाहुन, नेपाली समाजमा बाहुनलाई एक ज्ञानी र बाठो व्यक्ति भनेर जानिन्छ। बाहुनलाई अब ललाई फकाई इसाई बनाउने, धर्मान्तरण गराउने कुरा त आएन, किनभने उहाँ बाठो हुनुहुन्छ, उहाँ ज्ञानी हुनुहुन्छ। डाक्टर साइमन पाण्डे जसको धन दौलत पैसा रुपियाँ छ, अब उहाँलाई ललाई फकाई 100-200 रुपियाँको प्रलोभन देखाएर इसाई बनाउने कुरा त आएन। अब यो भिडियोले प्रश्न पार्छ कि इसाईहरूले गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण गरिरहेका छैनन् भनेर। तर यी केही हिन्दू अतिवादीहरूले चाहिँ इसाईहरूले गरिबीको फाइदा उठाएर, पछौटेपनको फाइदा उठाएर र प्रलोभन देखाएर धर्मान्तरण गरिरहेको छ भन्ने आरोप चाहिँ पटक पटक लागिरहेको छ। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।